अब यहाँ चाहिँ हेर्नुहोस्, यो पुल हाल्नलाई बनाइएको पिलर कहाँ छ तपाईँ देख्नुभयो होला। हेर्नुहोस्, यस्तो ढुङ्गामाथि बनाएको पिलर कति नै टिक्ने हो है। शुभ बिहानी साथीहरू, यो तिला नदीको यो चाहिँ कर्णाली राजमार्ग हो, जुम्ला जाने बाटो। तिला नदीको पुल जानलाई हेर्नुहोस्, यो पुल पारीको गाउँ माथि चिल्खाया भन्ने गाउँ छ, त्यहाँ जानलाई हेर्नुहोस् पक्की पुल कहाँ बनाइएको छ हेर्नु। पक्की पुलको लागि पिलर ढुङ्गामाथि हालेको छ। यो कति नै दिगो होला र। पहिले चाहिँ ऊ त्यहाँ पारी यसमा एउटा पुल थियो कि युएसएड सरकार संस्थाले बनाइदिएको थियो होइन। अब त्यो पुल चाहिँ यो बाढीले बगाइदियो। यो पऱ्यो उद्घाटन गर्न नपाउँदै बाढीले बगाइसके पछाडि ऊ त्यहाँ झुलुङ्गे पुल हालेको छ। अहिले मान्छे वारिपारी गर्छन् र यहाँ चाहिँ कामचलाउ पुलको लागि हालेको हुनसक्छ यो वारिपारीको लागि। तर पनि दिमागलाई मान्नै पर्छ यस्तो। हेर्नुहोस्, कुन चाहिँ इन्जिनियर हो कुन चाहिँ ठेकदार हो होइन, यो कति दिनसम्म टिक्ने हो यो। यस्तो हेर्नुहोस्, यस्तै छ नेपालीको विकास। यो खानेपानीको धारा, यो खोलाले थुप्रै यहाँ क्षति गरेको थियो अघिल्लो पटक आएको टाइममा।